जस्तो अब तपाईँहरूलाई यो बसको सबैभन्दा राम्रो सेवा सुविधा चाहिँ के लाग्यो त?
अब सेवा सुविधा सर्व सबै कुरा भन्दाखेरि त एकदम सबै कुरा राम्रो छ होइन, A1 छ। र प्लस सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ यहाँ चाहिँ क्यामेरा लगाइएको रहेछ होइन। यो चाहिँ महिलाहरूको जुन यात्रामा जति घटनाहरू घटित हुन्छ त्यो अब सायद हुँदैन होला यो नाइट बसमा चाहिँ, किनभने यो क्यामेराले गर्दाखेरि महिलाहरूप्रति गरिने दुर्व्यवहार हुन्छन् होइन। त्यसले गर्दाखेरि यसबाट चाहिँ अब स्पष्ट रूपमा थाहा हुने भयो। त्यति मात्रै हो र सिटमा मात्रै होइन, सामान डिक्कीमा जुन सामान राखिएको हुन्छ नि हामीले, त्यहाँ पनि क्यामेरा रहेछ क्या।
ल अब तपाईँहरूले धरान, इटहरी, तररा, विराटनगर जहाँसुकैबाट अनि पूर्वबाट या त काठमाडौँबाट यात्रा गर्दै हुनुहुन्छ भने तपाईँहरूले सम्झिनुपर्ने नाम हो सुन्दर विराट।
सुन्दर विराट गाडी आज पूजा गरिएको छ। यहाँ गाडीको चाहिँ आज विश्वकर्मा पूजा, विश्वकर्मा बाबाको नयाँ गाडी हो। विराटनगर काठमाडौँ, काठमाडौँ विराटनगर जाने गाडी आज पूजाआजा गर्दा हाम्रो सन्तोष पुरी, पेशल गिरी अनि प्रदीप पुरी लगायतका टिमहरूको चाहिँ यहाँ पुरै लगानी छ। यसमा चाहिँ उहाँहरूलाई चाहिँ।
नमस्ते अनि स्वागत छ तपाईँहरूलाई। आज हामी तपाईँहरूलाई साँच्चै भन्नुपर्दा प्लेनको भन्दा पनि एकदमै लग्जरी देखिने गाडी देखाउन गइरहेका छौँ। सम्भवतः तपाईँहरूले यतिको गाडी धरान विराटनगर या त काकडभिट्टा या त काठमाडौँदेखि विराटनगर धरान आउने गाडी देख्नु भएको थिएन होला। आज हामीले तपाईँहरूलाई सुत्ने उठ्ने सबै किसिमको सेवा सुविधा भएको गाडी देखाउन गइरहेका छौँ। ल आउनुहोस् तपाईँहरू हामीसँग। दुईजना सुत्नु मिल्यो, यहाँ पनि दुईजना, यहाँ पनि दुईजना। तपाईँहरू परिवारै धरानबाट धरान विराटनगर या त पूर्वको जुनसुकै ठाउँबाट काठमाडौँ जान चाहनुहुन्छ भने सुतेर जान सक्नुहुन्छ। साथै साथीभाइसँग रमाइलो गर्दै जान्छु भन्नुहुन्छ भने त्यसको लागि पनि फेसिलिटी छ।
योभन्दा पहिला हामीले चाहिँ यात्रुहरूलाई चाहिँ सुविधा दिनको लागि पहिलो अनुभव हामीले चाहिँ तपाईँलाई चाहिँ सोफा सेट मात्र भएको गाडी ल्याएर हामीले चाहिँ यात्रुहरूलाई चाहिँ सेवा दियौँ।
हजुर हजुर।
अब हामीलाई अनुभव चाहिँ बटुल्दै गएर यो चाहिँ यात्रुहरूको मागलाई ध्यानमा राखेर हामीले यो स्लिपर पनि राख्नुपर्छ है, स्लिपरको पनि आवश्यकता महसुस गरेर हामीले यो सुतेर जाने पनि बनायौँ। तल दुईजना, माथि दुईजना, दुईतर्फ ए साइड र बी साइडमा दुई दुईजना, तलको स्लिपरमा दुईजना, माथिको स्लिपरमा दुईजना जाने गरी जम्मा 8 जनालाई चाहिँ स्लिपरमा सुतेर जाने व्यवस्था मिलाएका छौँ। जो अशक्त बिरामी हुनुहुन्छ उहाँहरूलाई चाहिँ बस्न अप्ठ्यारो हुन्छ, उहाँहरूका लागि पनि भनेर ध्यानमा राखेर बनाइएको।
अब जस्तो अब हामीले झट्ट हेर्दा त यहाँ त तपाईँको गर्मी होला जस्तो छ नि त, यहाँ यसो झट्ट हेर्दा त गर्मी हुन्छ यहाँ, यसलाई कसरी म्यानेज गर्नुभएको छ?
हामीले यसलाई के गरेको छौँ भने यो एसी जडान गरिएको छ, पङ्खा पनि छ साथमा, कहिलेकाहीँ एसी बिग्रेला, यो चाहिँ मेसिनरी चिज हो, पङ्खाको पनि व्यवस्था गरेका छौँ।
हजुर,
र हामीले के महसुस गरेका छौँ भने यसले मजाले सेवा सुविधा चाहिँ प्रदान गरेका छौँ नै भन्ने हामीलाई लागेको छ। अब आउँदा दिनहरूमा पनि हामीलाई यो पाठ भयो, गर्मी हुने कुरामा यसलाई उठेर पनि बस्न सकिन्छ। अरू अरू गाडीमा यसरी चाहिँ उठेर मान्छे टाउको ठोकिन्छ, उठेर पनि बस्न सकियो, यसरी निन्द्रा लागेन भने उठेर पनि बस्न सकियो।
जस्तो यहाँ ट्याप पनि रहेछ यहाँ होइन?
ट्याप पनि राखिदिएका छौँ हामीले, ट्याप एकदम एकदम जान पनि सकियो।
ए यहाँ तपाईँको फिल्म हेर्दै जान पनि मिल्यो। हजुर
जसलाई निन्द्रा लाग्दैन उहाँहरूले यो ट्यापमा फिल्म हेरेर पनि जान सक्नुहुन्छ र सुतेर जान पनि आनन्दले सक्नुहुन्छ।
हुन्छ। अब यो तपाईँहरूले यो देख्न सक्नुहुन्छ, उहाँहरूले हाइजिन पनि एकदमै, हाइजिनको पनि एकदमै केयर गर्नुभएको छ। अब जस्तो अरू अरूमा चाहिँ तपाईँको बाहिरै हुन्छ, उहाँहरूले चाहिँ यहाँ राख्ने ठाउँ पनि बनाइदिनु भएको रहेछ। तपाईँको जुत्ता चप्पल टक्क यहाँ राख्ने, यहाँ बस्ने, सुत्ने, पार्टी गर्दै जाने, तर पार्टी गर्दा अरूलाई डिस्टर्ब हुनु भएन। फेरि बाहिरबाट हेर्दाखेरि बस, भित्रबाट हेर्दाखेरि साँच्चीकैको प्लेनकै अनुभव दिन्छ तपाईँहरूलाई। एकदमै लग्जरी छ। ल दाइ तपाईँ यहाँ आउनुहोस् त।
यो जस्तो अब यो सिटहरूको बारेमा कुरा गरौँ न, सिटहरू हेर्दाखेरि एकदम राम्रो छ होइन। अब तपाईँले यो ब्ल्याङ्केट पनि राख्नु भएको रहेछ। तपाईँहरूले चाहिँ यसो गर्नुहुन्छ कि हुँदैन? यसो चाहिँ खोलिदिने हो कि यो देखाउने मात्रै हो?
होइन, हाम्रो चाहिँ के छ भन्दा हामी विराटनगरबाट चाहिँ बस स्टार्ट भइसकेपछि, बस सञ्चालन भइसकेपछि जब बस काठमाडौँको चाहिँ गन्तव्य स्थानसम्म पुग्दैन तबसम्म हाम्रो यो चाहिँ एसी खुल्ला रहनेछ। हामी बिचमा इटरी आउन्जेलसम्म चलाउने अनि इटरीबाट आएर फेरि बन्द गरिदिने, फेरि खोल्ने भन्ने कुरा हाम्रोमा चाहिँ छैन। किनभने योभन्दा पहिलेको अनुभवले पनि यात्रुहरूले पनि चाहिँ थाहा पाउनु भएको छ। हामीले योभन्दा पहिलाको बस ल्याएर चलाएर होइन चाहिँ पहिलो अनुभवबाट चाहिँ अनुभवी भएर अनि हामीले यो ल्याएका हौँ। यात्रुको मागले गर्दै ल्याएको हामीले। हेर्नुहोस्, के भने जाडो हो भने यो चाहिँ ब्ल्याङ्केट निकालेर ओढ्न पनि सक्यो, किनभने एसी तपाईँलाई सुरुवातदेखि अन्तिमसम्म खोलिसकेपछि त जाडो हुन्छ होइन। अब बाहिर गर्मी, भित्र जाडो हुन्छ, किनभने एसी खोलेपछि जाडो हुन्छ। त्यस कारणले गर्दाखेरि एसी अब धेरै भएपछि मान्छेलाई त बन्द गर्नु भन्छन्, धेरै मान्छेहरूले खोल्नु, थोरै मान्छेले बन्द गर्नु, अथवा थोरैले खोल्नु धेरैले बन्द गर्नु भन्ने अवस्था पनि रहन्छ, झ्याल खोल्नुहोस् भन्ने पनि अवस्था रहन्छ। तर के भने यो जाडो भएको बेलामा जाडो हुँदा ओढ्नुहोस् ल गर्मी हुँदा छोडिदिनुहोस् भनेरै यो हामीले चाहिँ यो ब्ल्याङ्केटको व्यवस्था गरेका हौँ। अब सिटको सन्दर्भमा के छ भन्दाखेरि हाम्रो यो गाडीको जस्तो सिट अरू अहिलेसम्म सञ्चालनमा आएका सबै धेरै गाडीहरू भिआइपी सोफा सिट भनेर चाहिँ सञ्चालन गर्नुभएको छ, तर हाम्रो यो सोफा सिट जस्तो चाहिँ सिट अरू गाडीमा पाइँदैन। एकचोटि चढेर एकचोटि चाहिँ अनुभव गरेर यात्रा गर्नु होला, यात्रा गरेपछि थाहा हुन्छ। यसले चाहिँ हातमा बोकिरहँदाखेरि हात गल्ने पनि हुन्छ, कठिनाइ पनि हुन्छ र बिस्तारै यो यहाँ राखेर चाहिँ बिसाएर होइन एकछिन आराम गरेर चाहिँ पिउनका लागि भनेर चाहिँ हामीले यहाँ यो कप राख्ने बनाएका हौँ। अरू गाडीमा यस्तो सुविधा सेवा सुविधा दिएको छैन। यो बिल्कुलै फरक ढङ्गको गाडी चाहिँ हामीले यहाँ ल्याएका छौँ। यात्रुहरूको अरू अरू बसमा तपाईँलाई यो सिट फोल्ड गर्ने सन्दर्भमा चाहिँ के छ भन्दाखेरि समस्या छ। हाम्रोमा के छ भन्दाखेरि सुरुको चाहिँ स्टेपदेखि अन्तिमसम्मको स्टेपसम्म हाम्रो गाडीमा सिट फोल्ड हुन्छ। फोल्ड गरेर चाहिँ मजाले बसेर यात्रा गर्न सकिन्छ। अब यो गाडीको सिट कतिवटा भन्दाखेरि 32वटा सिट, 8वटा स्लिपिङ गरेर स्लिपर सिट गरेर चाहिँ 40वटा सिट हामीले व्यवस्था गरेका छौँ। अब यसमा घुँडा ठोकिने भन्ने समस्या पनि होला भन्ने चाहिँ जिज्ञासा राख्न सक्नुहुन्छ यात्रुहरूले। यसमा घुँडा ठोकिने, एकले अर्कालाई चाहिँ छोएर सिट कन्जस्टेड छ भन्ने पनि लाग्न सक्छ। त्यो खालको चाहिँ हामीले बनाएका छैनौँ। अझ सुधारेर लाने चाहिँ हाम्रो चाहिँ प्रतिबद्धताका साथ हामीले यो गाडी यो चाहिँ सडकमा ल्याएका छौँ। घरमा सुते जस्तै हो यो, ढुक्क रहनु होला। हेर्नुहोस्, हाम्रा चालक सहचालकहरू सबै अनुभवी हुनुहुन्छ। अनुभवी चालक सहचालकहरू हामीले गाडीमा चाहिँ भित्राएका छौँ। तपाईँहरूलाई आरामदायी यात्राका लागि उहाँहरूको चाहिँ व्यवहार, बोली वचन व्यवहार र गाडी कुदाउने चाहिँ शैली अरू भन्दाखेरि भिन्न छ। ढुक्क।
अब चाहिँ तपाईँहरूलाई यात्रुसँग पनि भेटाउँ है त, उहाँहरूले कसरी यात्रा गरिराख्नु भएको छ, कस्तो भइरहेछ उहाँहरूको यात्रा सुन्दर विराटमा। नमस्ते दिदी, अब जस्तो तपाईँले यो बसमा यात्रा गरिराख्नु भएको छ, कतिको सेफ फिल यात्रा गर्नुभयो, यहाँको तपाईँको कर्मचारीहरूको व्यवहार कस्तो लाग्यो तपाईँलाई?
नमस्कार हजुर। एकदमै राम्रो, जस्तो नाम त्यस्तै काम, सुन्दर विराट जस्तो नाम त्यस्तै सुन्दर काम।
तपाईँले बिस्किट पनि खाइराख्नु भएको रहेछ होइन?
अनि हो त नि, गाडीमा पाएको बिस्कुट पनि छ, पानी पनि छ।
ए ल, यहाँ चाहिँ तपाईँहरूलाई।